साथीहरू, अन्धसाप मिलिसकेको छ हामीसँग। ओ my God. अनि मेरो बुढा चाहिँ ऊ माथि आउनु हुँदैछ टक्क लाएर। म पुड्को भएर त मलाई मच्छरले खाँदैन त।
So hello guys, welcome back to our YouTube channel. आज चाहिँ म र मेरो बुढी चाहिँ साथीहरू होइन, हाम्रो चाहिँ कोदोको बेड राख्नु पर्ने छ होइन। बेड मतलब बिरुवा होइन, बिरुवा के भन्छ बुढी, बिरुवा भन्छ होइन। अनि त्यो चाहिँ हाम्रो चाहिँ
बिरुवा होइन, तल राख्नु पर्ने, बिउ छर्ने पर्ने, बिउ छर्नु पर्ने।
बिउ सर्नु पर्ने, कसै प्रायःले बेड भनेको पनि नबुझ्नु पनि सक्छ नि त हो। अनि त्यो साथीहरू बुझिहाल्नु भयो होइन, त्यो गर्नु लागेको छु। अनि मेरो बुढीले चाहिँ यतै यो मल हाल्दैछ होइन, यो बोरामा मैले चाहिँ एक लट चाहिँ लगिसकेको छु होइन, यहाँ काँधोमा हालेर। अनि मेरो बुढीले चाहिँ यहाँ यसो गर्दैछ। अनि हाम्रो चाहिँ साथीहरू के भन्छ, यो कोदोको बेड राख्नु चाहिँ हल्का ढिलो पनि भयो होइन। ढिलो चाहिँ किन भयो भन्ने र सोच्नु होला हजुरहरूले होइन, किनभने पानी धेरै परेको थियो अनि त्यही हो, व्यस्तताको कारणले हो। हाम्रो फेरि एकदम धेरै काम छ होइन घरमा होइन, सबैलाई एकदम भ्याइ नभ्याइ हुन्छ, त्यही भएको कारणले हो। अनि अहिले चाहिँ हामीहरू यहाँ बेड बनाउन आँटेको छौँ। अनि मेरो बुढी यता हाँस्दैछ। अहिले चाहिँ हाम्रो चाहिँ सुटिङ सकिसकेको छ साथीहरू होइन। हाम्रो चाहिँ अब कमेडी कन्टेन्टहरू पनि बनाउँछु, हजुरहरूलाई कतिलाई थाहा छ कतिलाई थाहा छैन होइन। कतिलाई थाहा छैन भने हजुरहरूले हाम्रो युट्युबमा अनि फेसबुकमा पेज पनि छ हाम्रो, अनि टिकटकमा पनि हजुरहरूले चेक गर्नु सक्नुहुन्छ। अनि अब यति भन्दै हामी चाहिँ आज चाहिँ काम गर्नुपर्ने हुन्छ। अनि त्यो गफे गफमा चाहिँ मेरो बुढीले चाहिँ आधाभन्दा पनि अलिक थोरै मात्रै हालिसकेको छ साथीहरू होइन, पुरै बोरा चाहिँ भरिसकेको छैन। अनि के भन्नु चाहन्छु भने भन।
यो मल एकदमै धेरै चिसो भएर नि त पानी परेर यो मल एकदमै चिसो पनि छ। अनि त्यो यहाँनिर लाउनु पनि सकिरहेको छैन कि साथीहरू, यहाँ कोदालोमै टाँसिँदैन हौ, ट्याक्ल्याक ट्याक्ल्याक झर्छ।
उसको चाहिँ साथीहरू होइन, यो मोबाइलदेखि चाहिँ बिमार छ, उसलाई चाहिँ रोग छ।
यति चिसो साथीहरू
मोबाइल देखाउने बित्तिकै उसको स्वर बिग्रिने, जिब्रो लरबराउने छ, उसको चाहिँ रोग छ साथीहरू होइन।
छैन खै, छैन गाई।
घरि छिट्टो ढिलो एकदम पुरा उसलाई चाहिँ कस्तो हुन्छ अरे भने होइन, अहिले चाहिँ यहाँ भन्दाखेरि उसलाई के भन्छ, उसको कुरा गरे जस्तो हुन्छ ल, तर उसको चाहिँ पुरा मोबाइल देखाउँदा फ्या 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 के भन्छ। यहाँ अन्धा साप रहेछ साथीहरू होइन, म हजुरहरूलाई देखाउँछु। अन्धा साप चाहिँ यस्तो हुन्छ।
साथीहरू, अन्धसाप मिलिसकेको छ हामीसँग। ओ my God. सुलुलुलु।
मेरो बुढीले चाहिँ सुलुलु भन्दै साथीहरू होइन, दुईवटा होइन एउटै रहेछ है।
आमै दुइटा हो क्या हो? होइन होइन होइन।
यसलाई चाहिँ अन्धा साप भनिन्छ होइन। ए छिट्टो कुद्छ यो चाहिँ।
सुलुलुलु। देखो गाइज, देख्नुभयो त साथीहरू, यति छिटो चाहिँ कुद्छ यो, यति चाहिँ छिटो कुद्छ, त्यही भएर मैले चाहिँ सुलुलुलु गरेको क्या।
अनि साथीहरू रमाइलो यस्तै छ होइन। मेरो बुढीको चाहिँ कुरा त्यही हो होइन, उसलाई चाहिँ यो मोबाइलको क्यामेरा अथवा जेको क्यामेरा देखाएपछि उसको चाहिँ एकदम नर्भस धेरै हुन्छ उसलाई चाहिँ होइन। नर्भ इङ्ग्लिसमा चाहिँ भन्छ नर्भलाई होइन, त्यो कन्ट्रोल गर्नु चाहिँ सक्दैन। नेपालीमा के भन्छ त्यसलाई बुढी? लजाउती, अलिक हिन्दीमा के भन्छ, अलिक शर्मिली शर्मिला त्यस्तै छ मेरो बुढी चाहिँ होइन। अनि यतै ठुस्केर मलाई हेर्दैछ होइन साथीहरू होइन। अब जस्तो छ त्यस्तो चाहिँ भन्नु पऱ्यो, प्रत्यक्ष भन्नु पऱ्यो हजुरहरूलाई होइन।
साथीहरू के छ मेरो बुढाको? थु त्यो हो कि
म चाहिँ कस्तो छ भने साथीहरू होइन, एकदम स्वर बनाएर होइन, कपाउँछ क्या बेला बेला, एकदम स्वर बनाएर काक थु गरेर अनि थुकेर चाहिँ भिडियो बनाउनु पर्ने हुन्छ।
म मेरो चाहिँ हो क्या साथीहरू, मेरो चाहिँ स्वर चाहिँ त्यस्तो नराम्रो पनि छैन होइन, एकदम बोल्नु चाहिँ एकदम
उसको अब बोली अड्किन थालिहाल्यो, हजुरहरूले यहाँ सुनिरहनु भयो होला। अलिक म नजिक जान्छु है।
छैन,
लु भन त, के अरे के अरे के अरे, लु भन त।
मेरो चाहिँ बोली एकदम अड्कने छैन।
ओहो ओहो, तपाईँहरूले देखिहाल्नु भयो नि होइन, यहीँ एकदम प्रुफ भइहाल्यो नि होइन। ए लु भन त फेरि।
होइन कि म चाहिँ एकदम मजाले बोल्छु साथीहरू होइन, मेरो बुढा जस्तो आँखथु गर्ने चाहिँ ममा पर्दैन।
ओह अड्के फेरि, फेरि अड्के साथीहरू। उसको चाहिँ यही छ समस्या चाहिँ यही छ।
ल हौ ल भन्छु साथीहरू, म चाहिँ एकदम मजाले फरर बोल्न सक्छु, अनि मेरो बुढा चाहिँ बोल्नु सक्दैन, किनभने हातथु हुन्छ नि त उसलाई त।
म चाहिँ एकदम किनभने अब कोही बेला घ्यार घ्यार हुन्छ साथीहरू होइन, भिडियो खिच्दाखेरि, त्यही भएको कारणले बरु हाक थु गरेर भिडियो बनाउनु पहिला चाहिँ म हो त्यस्तो गर्छु क्या।
देख्नुहुन्छ
अनि सबै नराम्रो जति हाम्रो जाओस् होइन, त्यही भएको कारणले त्यसो गर्छु म चाहिँ।
राम्रो जति यता आओस्
अनि गफ धेरै भइहाल्यो। मेरो बुढीले एक बोरा मल पनि भरिसकेको छैन, म लाने भरिया चाहिँ म हो। अनि यता एउटा कुट्टे कोदालो के भन्छ यहाँ यतै राखेको छ है। अब यो पनि लानुपर्ने हुन्छ यसरी बोकेर। अनि अब मेरो बुढीले मल पनि भरिसकेको सकेन। ल जाउँ न, भएन। यहाँ फेरि साथीहरू होइन, अहिले बेलुकाको यो 4 बजिसकेको छ होइन।
भयो कति भयो।
अनि यता मच्छरले चाहिँ यस्तो खान्छ मलाई चाहिँ, फेरि मेरो बुढीले चाहिँ फेरि मच्छरले एकदम कम खान्छ। कति माया गरेको उसलाई, कति माया गरेको मलाई चाहिँ टोकेर यहाँ
म एकदमै माया लाग्ने खालको मान्छे परेँ गाइज।
रातो बनाइसक्यो। अब चाहिँ मेरो बुढीले यहाँ मल भर्नु पनि टाइम लाग्यो। हजुरहरूलाई बारी पुगिसकेको छु, बारी पनि यहाँ नजिकै हो, म एक झलक देखाइन्छु यहाँदेखि। यी साथीहरू यता चाहिँ हो बारी होइन, मेरो चाहिँ हातमा मच्छर आउँदैछ। यता चाहिँ हो बारी। अनि त्यहाँ चाहिँ हाम्रो त्यो के भन्छ कोदोको बेड राख्नुपर्ने हुन्छ। अनि त्यही हो आजको चाहिँ यस्तै छ हाम्रो भ्लग। अनि हाम्रो चाहिँ बेड राख्नु पनि ढिलो भइसकेको छ, अनि काम गर्नु झनै ढिलो भइसकेको छ। मेरो बुढीले एक बोरा भइसकेको छैन। अनि त्यहाँ चाहिँ आधी काम चाहिँ सकिसकेको छ, मलसल छरेर चाहिँ। अनि के भन्छ हल्का अझै खन्नु पनि बाँकी छ, मलसल लाएर चाहिँ अनि त्यो बेड लाउनु पर्ने हुन्छ साथीहरू। हजुरहरूलाई म देखाउँदै जानेछु।
साथीहरू म चाहिँ फाइनली यहाँनिर हाम्रो चाहिँ यहाँनिर कोदोको बेड राख्ने ठाउँमा चाहिँ आइपुगिसकेको छु होइन। अनि मैले चाहिँ टक्क लाएर कोदालोहरू पनि राखिसकेको छु। अनि मेरो बुढा चाहिँ ऊ माथि आउनु हुँदैछ टक्क लाएर।
यहाँ चाहिँ बिहान पानी परेको थियो, त्यही भएको कारणले अहिले पनि चिप्लो छ झन्डै, यहाँ चिप्लेर लडेँ, भिडियोमा राम्ररी आएको होइन।
साथीहरू मेरो बुढा चाहिँ अगाडि जानुभएको छ होइन, अब टक्क लाएर देखाउँछु है त। लु
मल चाहिँ यहाँ राख्नुपर्ने हो साथीहरू, यो त सबै ओके भर्खर नुहाएको, फेरि लुगामा गोबर लागिसकेको छ होइन, गाईको मल।
ओ
अब यहीँदेखि अलिकति खन्नु पर्ला सायद होइन बुढी?
अँ के को अलिकति हो र, यो त कति धेरै छ साथीहरू, हेर्नुहोस् त यति धेरै छ, हामीले कसरी खुन्ने होला। के भयो भने नि त साथीहरू यहाँनिर चाहिँ यता पनि बाली यता पनि बाली भएर होइन गोरु चाहिँ आउनु सकेन, त्यही भएर हामीले चाहिँ नलागेको होइन। अनि अब चाहिँ हामीले मजाले खुन्नेरै भए पनि यसपालि चाहिँ कोदोको बियाड राख्ने भनेर चाहिँ हामीले यहाँनिर चाहिँ
सकेन। अनि यस्तो पनि हो साथीहरू होइन, हामी धेरै अब खेती पनि गर्दैनौँ, अनि कोदो पुरै बारी गर्ने कुरा पनि भएन, किनभने पुरै गरेर पनि राम्ररी फल्दैन, अनि त्यही भएको कारणले फेरि भ्याउँदैन पनि घरमा होइन। अनि त्यही भएको कारणले थोरै जग्गामा चाहिँ हामीहरू कोदो लाउँछौँ, अनि त्यही भएको कारणले अब धेरै बेड पनि राख्दैनौँ होला, सायद थोरै यहाँ खन्छौँ होला। आज यहाँ खनिसकेको छ, मेरो बुढीले देखाइहाल्यो हजुरहरूलाई। अनि म बोल्दा बोल्दा क्यामेरा चाहिँ यहाँ ल्याइसक्यो, उसको चाहिँ यही छ, धेरै नर्भस हुन्छ, यता र उता झालाक झिलिक पालाक पालिक गर्छ साथीहरू।
छैन छैन साथीहरू छैन।
अनि यस्तै छ। अब चाहिँ के गर्छौँ हामीहरू हजुरहरूलाई देखाउँदै जानेछौँ साथीहरू। फाइनली मैले चाहिँ यहाँ माटो खन्नु थालिसकेको छु होइन, मेरो बुढीले चाहिँ यहाँ मल छरिसकेको छ, यतै मल छ, अनि मैले चाहिँ यति खनिसकेको छु। यसलाई चाहिँ यसरी मिलाउनु पर्ने हुन्छ है। मेरो बुढी चाहिँ साथीहरू होइन त्यो खेती गर्नुमा चाहिँ मास्टर उही हो होइन, भिडियो सिडियो बनाउनुमा मास्टर म हो होइन, यसको बुढा म हो, मेरो बुढी यो हो, हाम्रो छोरा हो भने जस्तो भयो त यार यो त। यस्तो होइन साथीहरू, मेरो बुढीले चाहिँ खेती गरेको बच्चादेखि, त्यही भएर उसलाई चाहिँ सबै थाहा छ। मैले चाहिँ बच्चादेखि खेती पनि गरेको छुइनँ, मलाई चाहिँ खासै थाहा छैन, उसले सिकाउँछ यसो यसो गर्नु भनेर। गालातिर मछेड बसेको साथीहरू होइन, गाउँघरमा यस्तै हो। अहिले बेलुका पनि भइसकेको छ। अनि यसरी हामीले चाहिँ बेड राख्ने ठाउँ चाहिँ यसरी तयार पार्दैछौँ। यस्तो चाहिँ फेरि मेरो लागि साथीहरू होइन के भन्छ, बच्चा खेले बराबर हो भने फेरि यस्तो त हल्का मोटो छुरा चाहिँ फेपे हुन्छ साँच्चै, तर यस्तो त साथीहरू ए ए हजुरले देख्नुभयो नि, देख्नुभयो नि, यस्तो मेरो लागि त फेरि। अनि अब गफ मात्रै गर्ने कुरा पनि भएन, अब काम पनि गर्नुपर्ने हुन्छ। यसरी चाहिँ राखिन्छ होइन कोदोको बेड चाहिँ। बल धेरै भएको कारणले यो कोदालो पल्टिँदैछ। यहाँ फेरि मच्छरले खाएर नि साथीहरू, मेरो त के भएको पुरै मच्छरले खाइहाल्छ। अनि यसरी चाहिँ कोदोको बेड राख्नुपर्ने हुन्छ साथीहरू। अनि यो सबै तयार पार्छौँ होइन, उता पनि छ ठाउँहरू होइन, जग्गा उता पनि हल्का खन्नुपर्ने हुन्छ, हजुरहरूलाई देखाउँदै जानेछौँ साथीहरू होइन। रात परिसकेको छ, मेरो चाहिँ रात पर्दा पनि यसरी पसिना आएको छ होइन, यसरी काम गर्दाखेरि चाहिँ। अनि मेरो बुढीले अहिले चाहिँ काम गर्नु थालिसकेको छ, म हजुरहरूलाई देखाउँछु
साथीहरू यो चाहिँ एकदमै पानी परेर होइन कस्तो माटो ल्यात ल्यात भएको छ है, अनि एकदमै गाह्रो भइरहेछ गर्नुको लागि चाहिँ मलाई चाहिँ, किनभने म छोरा मान्छे होइन साथीहरू, मेरो त्यत्रो बल छैन होइन। तर पनि ठिकै छ साथीहरू, अब हामीले यसरी मेहनत गरेपछि त एक दिन न एक दिन फल मिलि नै हाल्छ भनेपछि भन्नु चाहिँ पर्छ नि त साथीहरू होइन। एक दिन न एक दिन त फल मिल्छ, हामीले यसरी चाहिँ दुःख गर्नुपर्ने हुन्छ होइन, गाउँघरमा बसी यतिको दुःख चाहिँ गर्नुपर्ने हुन्छ। अब अरू खेतीबाली केही छैन त, अब यतिको त गर्नु पऱ्यो नि त होइन साथीहरू। ल साथीहरू यसो भन्दै म चाहिँ काम गर्नु थालिसकेँ है त। यसो गरेर होइन यो झारलाई चाहिँ यसरी मजाले जिलाउनु पर्ने हुन्छ, यसलाई चाहिँ जिलाएको भनिन्छ। यसो गरेर अनि यो झारलाई चाहिँ यता माथि फ्याँक्नुपर्ने हुन्छ टक्क लाएर। अनि चाहिँ माथिबाट होइन यो सबै यो मेलो बनिसकेपछि यस्तो गरेर कोदो छर्नुपर्ने हुन्छ है साथीहरू।
ल साथीहरू, मेरो बुढीको गफ सुनिहाल्नु भयो होइन, उसलाई चाहिँ क्यामेरा देखाउँछ, त्यो अड्किँदै अड्किँदै बोलेर उसको गफ चाहिँ सकायो। उसलाई कस्तो चाहिँ फेरि यस्तो चाहिँ हुन्छ नि साथीहरू होइन, क्यामेरा देखेपछि पुरै त्यो पक्रेर मान्छेको सास रोकिँदैन त्यस्तो हुन्छ क्या, क्यामेरा देखेपछि यस्तो हुन्छ क्या, कस्तो सास रोकिन त कस्तो हुन्छ दमको रोगीलाई त्यस्तो हुन्छ क्या। मेरो बुढीलाई चाहिँ क्यामेरा देखेपछि कहिले सकौँ कहिले सकौँ ए अनि साथीहरू यस्तो हुन्छ क्या मेरो बुढीलाई चाहिँ। रियलमा भन्नुपर्दा चाहिँ अहिले भन्दा चाहिँ ऊ मसँग रिसास त गर्छ कि, तर रियालिटी चाहिँ त्यस्तै हो साथीहरू होइन। अनि हँसी मजाक रमाइलो यस्तो छ साथीहरू होइन। पसिना आइसकेको छ, एकछिन मेरो बुढीले काम गर्दैछ। अनि यतै यो आलीहरू छ होइन, यसलाई आली नै भनिन्छ होइन बुढी। ए यो भित्ताहरू चाहिँ तास्नुपर्ने हुन्छ हल्का, किनभने यो तास्नुको कारण चाहिँ साथीहरू होइन, यहाँ यो तासिसके पछाडि चाहिँ झार आउँदैन होइन, झारहरू धेरै आउँदैन होइन, बिरुवालाई असर गर्दैन भनेर होइन त। मेरो बुढीले त बोलाउँदैछ ट्याक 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 पार्दै कुखुरा वास्तवमा देखाउँछु के देखाउन आँट्यो
साथीहरू। यो चाहिँ होइन कुखुराले दिनुको लागि टिपेको छैन रहेछ। फेरि मलाई यो किरासँग डर लाग्दैन, अरू किरा आइसकेपछि सबै डर लाग्छ। हेर्नुहोस् है त साथीहरू, हेर्नुहोस् है। खायो साथीहरू। यति चाहिँ खुसी लाग्छ नि कुखुराले यति मजाले खाँदाखेरि, यति खुसी लाग्छ साथीहरू।
अनि साथीहरू गफको तालमा चाहिँ होइन यताको भाग चाहिँ हाम्रो चाहिँ यहाँ यो चाहिँ सकिसकेको छ, हामीले होइन रेडी गरिसकेको छौँ। खन्ने काम चाहिँ अस्ति भइसकेको थियो, अहिले चाहिँ यो मलसल छर्ने काम हो होइन।
अनि अब त्यो बेड राख्ने ठाउँ अलिक कम भयो भने चाहिँ यता पनि हल्का खन्नुपर्ने हुन्छ। अनि यता यो भित्ता तास्नुपर्ने हुन्छ झारहरू। अब यस्तै हो साथीहरू होइन, गाउँघरमा। अनि मेरो बुढी पनि थाके जस्तो छ, अब एकछिन त बस, के भयो?
थाक्यो होइन। अनि अब यो मल छरेर मात्रै यहाँ यो खुन्नुपर्ने रहेछ क्या।
साथीहरू मेरो बुढीको हाइट चाहिँ कति होला भन्नु होला है। मेरो चाहिँ हाइट धेरै छैन होइन, तर पनि म भन्दा नि होची छ ऊ चाहिँ कति हाइट होला तपाईँहरूले गेस गरेर कमेन्ट सेक्सनमा भन्नु सक्नुहुन्छ।
म पुड्को भएर त मलाई मच्छरले खाँदैन त।
पुड्को छैन कि साथीहरू, पुरै उसले चाहिँ फुल लुगा लगाएको छ कि त्यही भएको कारणले हो। अनि मलाई चाहिँ धेरै मच्छरले प्रायः खाइरहेको हुन्छ होइन, नर्मली पनि होइन। त्यो चाहिँ किन हो हजुरहरूलाई पनि यस्तो हुन्छ कसैलाई भने कमेन्ट गर्नु सक्नुहुन्छ। मलाई चाहिँ होइन धेरै मात्रामा खास जस्तो लाग्छ मच्छरले चाहिँ।
यस्तो हो क्या, अब त्यो के भन्छ सेतो छालामा मच्छरले देख्ने हो।
कम त सेतो छैन साथीहरू, फेरि अनुहारी
अनि यहाँ सुन्नु न, अनि भैँसीको जस्तो कालो छाला हुने यता छ, मलाई देख्दैन क्या।
म चाहिँ भैँसी जस्तो छैन, त्यसरी चुप त दुःख मना नगर मेरो बुढीलाई म धेरै माया गर्छु साथीहरू होइन।
आयो
गफ यस्तै छ, फेरि धेरै भन्नुहुन्न भिडियोतिर आँखा लाग्छ अरे।
ल अब म यो छर्छु, यो छर्नु पनि हुन्छ।
अनि यता उसले चाहिँ यहाँ मल छर्नुपर्छ भन्दै देखाउँदैछ, म हजुरहरूलाई देखाउँछु।
साथीहरू कस्तो चाहिँ यो गिलो छ भने नि छुनु पनि अलिअलि घिन लाग्दैन, एकदमै घिन लाग्दैन, किनभने किसानी हो नि त। अनि यसलाई चाहिँ यसरी पर पर पनि छरिदिनु पऱ्यो, किनभने होइन साथीहरू यो खुन्दै जाँदाखेरि यो अब भित्र पस्छ नि त, त्यही भएर चाहिँ अलिक मलिलो भएर निस्किन्छ। अनि मलिलो भएर निस्केपछि मेरो कोदो चाहिँ मजाले बुरुरुरु उम्रिन्छ है गाइस।
अनि साथीहरू यस्तै छ होइन, मेरो बुढीले लजाउँदै लजाउँदै भए पनि बोलिसकेको छ। अब चाहिँ काम गर्नुपर्ने हुन्छ हल्का। अनि हामीले यो काम गरिसकेपछि चाहिँ कस्तो हुन्छ चाहिँ हाम्रो बारी होइन, बेड राख्ने ठाउँ चाहिँ कस्तो हुन्छ एक झलक हजुरलाई देखाउँछु। ल है त साथीहरू, फाइनली हामीले चाहिँ कोदोको बेड राख्ने ठाउँ चाहिँ बनाइसकेको छौँ होइन। अनि मेरो बुढीले चाहिँ यहाँ मल छर्दैछ लास्टको होइन, म हजुरलाई देखाउँछु कस्तो बनाइसक्यो त हामीले आज होइन।
साथीहरू हामीले चाहिँ खुनी पनि सक्यौँ होइन। अनि त्यहाँदेखि अहिले चाहिँ हामी ओइलाइरहेको छौँ क्या, किनभने हामीले खाजा पनि खाएको छैनौँ नि त दिउँसोको, एकैचोटि रातै परिसक्यो। अब हामीले चाहिँ फाइनली हामीले ब्याड चाहिँ बनाइसकेको छौँ। अनि यहाँ चाहिँ मजाले यो मललाई चाहिँ मजाले छर्दैछु है त साथीहरू मैले चाहिँ, किनभने यो मल लगायो भने चाहिँ धेरै राम्रो फस्टाएर आउँछ भनेको चाहिँ कस्तो भन्छ, मल लागेर आउँछ, उसमा लागु चाहिँ
ल है त साथीहरू होइन, यहाँदेखि होइन परसम्म चाहिँ हामीले चाहिँ होइन खनेर चाहिँ यसरी यो एकदम राम्रो बनाइसक्यौँ होइन। कोदोको बेड राख्ने ठाउँ चाहिँ एकदम बनाइसकेको छौँ। अनि यो चाहिँ हाम्रो अन्तिम काम हो होइन। यो मल चाहिँ हल्का कमी भएको थियो होइन। यता अघि हजुरहरूलाई मैले देखाएको थिएँ नि सुरुमा होइन, आधी भन्दा पनि त्यो खनेकोदेखि अलिक त्यसको पनि लगभग आधी हामीले खनिसक्यौँ। त्यसमा पनि सबै काम चाहिँ सकिसकेको छ। अनि आजको हाम्रो काम चाहिँ सकिसकेको छ। मेरो बुढीले यहाँ मल छरिसक्यो, अहिले चाहिँ मैले चाहिँ बोकेर ल्याएर यहाँ राखिदिएको थिएँ, उसले चाहिँ यहाँ छर्दैछ। अनि बुढी काम गरेर कतिको थाक्यौ त, के भयो तिमीलाई यहाँ भन्थ्यौ?
डर दुख्यो होइन। अनि गोबर छुँदा छुँदा मेरो हात चाहिँ यस्तो भएको छ।
हात यस्तो यस्तो मेरो चाहिँ रातो, मैले चाहिँ माटो छुएँ होइन। अनि गोबर बोकेर ल्याइदिएँ, अनि उसले गोबर छुएको कारणले उसको हात कालो भयो। अरू केही भन्नु छ?
साथीहरू काम गर्दाखेरि एकदमै रमाइलो पनि भयो होइन। अब किन रमाइलो भयो भन्दाखेरि चाहिँ हामी बुढाबुढी चाहिँ एकदम मोटा मोटा छौँ नि त, हल्का म पनि मोटो बुढा पनि मोटो भएर चाहिँ हामीले चाहिँ दिनभरि एक्सर्साइज भयो के साथीहरू। अब हाम्रो चाहिँ एक तोला मासु घटिसकेको छ, त्यही भएर चाहिँ मजा आयो काम गर्दाखेरि चाहिँ।
यता मसला टोक्ने यता किराउने भइसकेको छ साथीहरू होइन, किनभने अहिले चाहिँ बेलुकाको 6:30 बजी भइसकेको छ। ल है त साथीहरू, आजको लागि भिडियो यति नै। हजुरहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गर्नु नभुल्नु होला। यति भन्दै योबाटदेखि बिदा हुन चाहन्छु। हस् त, बाई।
बाई।